वाह, कसले खान्छ यो? नानीले खाँदिन होला है।
यता यता यता
टोका त।
ढोका बन्द गर।
देखिन्छ भाइ।
गरौँ ल।
सकेर हिँडेको।
सकेर हिँडेछ हौ।
सबैजना चियर्स।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. आज पनि नयाँ भ्लगको साथमा उपस्थित भएको छु र आज चाहिँ देखिहाल्नुभयो हजुरहरूले, आज चाहिँ हामी रोस्ट बनाएर खानेवाला छौँ। Chicken leg piece, chicken wings अनि खुट्टा, पखेटा अनि मासु जम्मा जम्मी 3-4 किलो छ। दाजुले स्पेसल दाजुले बनाउनु हुँदैछ है। आज चाहिँ हाम्रो सबै खानाको परिकारहरू स्पेसल दाजुले नै बनाउनु हुनेछ। कसरी बनाउनु हुनेछ र के के गरेर बनाउनु हुनेछ भन्ने कुराहरू हजुरहरूलाई देखाउने नै छौँ। सो हेर्दै गर्नुहोला। फर्स्ट अफ अल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है त। आज सबै दाजुको परिकारमा हामी चाहिँ खानेवाला छौँ है त। सो हेर्दै गर्नुहोला।
भान्जी लियोलाई मासु दिँदै। लियो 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 नानी आऊ।
अब भने चाहिँ भाइले अदुवा केलाइरहेछ। मसला पिस्नको लागि, मासु मेरिनेट गर्नका लागि चाहिँ भाइले अदुवा केलाइरहेछ अनि दाजुले चाहिँ भित्र मसला पिसिराख्नु भएको छ है त साथीहरू। आज सबै दाजुभाइले दाजुले चाहिँ मेन बनाउनु हुने, भाइले हेल्प गर्ने अनि म चाहिँ भिडियो बनाउने है त।
चक चक पनि त्यस्तै हुन्छ। फोहोरी।
यता यता यता
साथीहरू, यहाँ चाहिँ कपिराइट क्लेम आउने भएकोले मैले चाहिँ भोइस ओभर गर्दैछु है त। स्टर्मी चाहिँ मलाई नै हग गर्ने भन्दै माया गर्नु भन्दै आइरहेको थियो अनि मैले हग गरेँ। अनि फेरि उसको दिक्कु भएकोमा गएर हग गर्छ दिक्कुलाई गर्ने भनेर। अनि फेरि उसको मामालाई पनि गर हग भन्नुहुँदै थियो उसको दिक्कुले चाहिँ। अनि ऊ फेरि आउँदैछ है त। अनि स्टर्मी चाहिँ फेरि आएर उसको मामालाई पनि हग गर्छ है त, देखिहाल्नुभयो। अनि त्यस पछाडि मैले माया पनि गरिदेऊ भनेको, अनि उसले पनि माया गर्छ। अनि उसको मामाले पनि फेरि भान्जीलाई माया गर्छ। फाइनल्ली भाइले अदुवा पनि केलाएर धोएर पनि काट्दैछ। अदुवा काटिसक्यो। अनि त्यस पछाडि दाजुले पनि अदुवा लसुनहरू सबै पिसिसक्नुभयो। फाइनल्ली मसला पनि रेडी भइसक्यो। अब मासुलाई मेरिनेट गर्न बाँकी छ है त साथीहरू। So stay tune. यहाँ चाहिँ टाउको अनि खुट्टा बोइल हुँदैछ है त। अनि बोइल गरेपछि यसलाई पनि फ्राई गर्नुपर्छ रे है त। सो साथीहरू, नानी र मामा चाहिँ खेलिरहेको थियो। अनि दिम्मा दिवा भन्दै थियो। स्टर्मीले चाहिँ फोटोहरू हेरेर मेरो बाजे बोजूलाई दिम्मा दिवा भन्दै थियो नि बाजे भन्दै थियो। मैले चाहिँ कपिराइट धेरै नै आउने भएर गीत बजिरहेको थियो नि त साथीहरू, अनि त्यही भएर कपिराइट धेरै नै आउने भएर भोइस ओभर नै गर्दैछु है त मैले चाहिँ। सो दुईजना चाहिँ खेलिरहेछ, नानी पनि मान्नु थालिरहेछ अचेल त। सो यस्तै छ है त, हेर्दै गर्नुहोला अब के के हुन्छ कसो हुन्छ है त।
प्रत्येक भिडियोमा चाहिँ कपिराइट आउने भएकोले साथीहरू मैले चाहिँ भोइस कभर नै गर्दैछु, भोइस ओभर नै होइन। अनि दाजुले चाहिँ अब मासुहरू मेरिनेट गर्न लाग्नु भइरहेछ, कागती लाउनु हुँदैछ। कागतीमा चाहिँ खासै अमिलो चढेको थिएन, त्यही पनि कागती लाउनु हुँदैछ। अनि अब दाजुले के के लगाएर चाहिँ मासु मेरिनेट गर्नुहुन्छ त त्यो चाहिँ हजुरहरूले हेर्दै गर्नुहोला होइन। अब कसरी बनाउनुहुन्छ, के के बनाउनुहुन्छ। मान्छेहरू भन्छ क्या साथीहरू, कति प्रायः मैले देखिरहेको छु मान्छेहरू केटा मान्छेलाई प्राय किचनभित्रको कामहरू गर्न आउँदैन, हामी केटा मान्छेले बनाउने हो र भन्छ क्या। तर हाम्रो दाजुभाइहरूले चाहिँ गफ गरेको होइन क्या साथीहरू, हाम्रो दाजुभाइहरूले चाहिँ बरु हामीलाई मिठो मिठो खाने परिकारहरू बनाएर दिनुहुन्छ। स्पेसल दाजुले चाहिँ हामीले चाहिँ खासै काम गर्नु पर्दैन किचनभित्रको खानेकुराहरूको, दाजुहरूले नै नयाँ नयाँ आइटमहरू बनाएर दिनुहुन्छ हामीलाई। अनि खानेकुरामा मात्रै होइन क्या साथीहरू, मान्छेहरूले केटी मान्छेले गर्ने काम गर्नु हुँदैन भनेर कति ठुलो मान्छे पल्टेर हिँडेको केटा मान्छेहरू मैले देखेको छु कि। तर मेरो दाजुभाइहरू चाहिँ भएको त्यहाँनिर भएको कामहरू सबै नै गर्नुहुन्छ कि, प्रायः सबै नै काम गर्नुहुन्छ। जुठो भाँडाहरूदेखि लिएर भात तरकारी पकाउनु होइन, घरि कसिङ्गरहरू लगाउनु, थाहा नभएको चाहिँ केही पनि छैन जस्तो लाग्छ है मलाई चाहिँ। सो साथीहरू त्यस्तै हो होइन। अनि दाजुले अब मेरिनेट गर्नुहुँदैछ, के के गर्नुहुँदैछ सो सबै हेर्नु होला है त तपाईँहरूले। स्पेसल यो लेग पिस चाहिँ स्ट्रोमीको लागि रे, दिक्कु स्ट्रोमीको दिक्कुको माया होइन। स्ट्रोमीलाई चाहिँ हामीले चाहिँ चिकन विङ्सहरू थियो, अनि स्ट्रोमीलाई चाहिँ स्पेसल लेग पिस भनेर एउटा लेग पिस कति धेरै ठुलो ल्याइदिनु भएको थियो, स्ट्रोमीले खायो पनि है त साथीहरू। हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म, हजुरहरूले देख्नु नै हुन्छ।
स्ट्रोमीले आज यो खान्छ, यो
हो।
खाने कि नखाने?
खाने नखाने?
खाने कि नखाने हो?
हाई गरिदिनु ल।
त्यो कालो देखियो।
छिटो
खाने कि नखाने अरे स्ट्रमी? स्ट्रमी लेग पिस खाने कि नखाने?
म राखिदिन्छु है। यसरी लाउनुपर्छ नि त।
औँठी पो भन्दैछ।
औँठी होइन, औँठी लाउनु न छिटो। निर्मल हुन्छ। यो चुराहरू निकालिदिँदा हुँदो रहेछ। खोक्लो हुन्छ।
टाइट पार्दैन।
खै त टाइट गरौँ, टाइट गरौँ न गर्नु।
हेलो, हाई, हजुर निर्मल कहाँ छ निर्मल?
माथि।
माथि। हजुर, के बनाउनु भयो दिप्तुले?
उता राख्नु न, म यहाँ बिजी छु नि त।
मामुलाई दिनुहोस् यहाँ। यहाँ आऊ मामुलाई।
ऊ पर दिनु।
के हो यो? कसले दिनुभयो? ए स्टर्मी बेबीकै स्पेसल। उठ त एकचोटि।
भान्जी तपाईँकै खानुहुने कि नखानुहुने हो तपाईँ? हँ?
उयो खाने कि नखाने तिमी?
खानुहुने कि नखानुहुने हो?
चिच्ची खाने? ल झन् त्यत्तिकै हुनुहुन्छ तपाईँ चाहिँ स्यान्डोमा मात्रै।
आथा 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 सुन्नु हुँदैन त।
बेबी हतार भइसक्नु भयो तपाईँ चाहिँ चिची खानुलाई। अनि चिची खाने कि नखाने? मासु मासु खाने कि नखाने छोरी?
अहिले पाएको छैन।
खाने कि नखाने? खाने कि नखाने तिमी? तिमी राम्रो कि नराम्रो अरे? राम्रो कि नराम्रो? होइन होला।
ए यता नआउनु न,
यता यता
यो खानुहुने हो? पाकेको छैन अहिले, पाकेको छैन नि त।
पाकेपछि खानुहोस्। यता आउनुहोस्, यता आउनुहोस्, यता। वाउ वाउ, कसले खान्छ यो? नानीले खाँदिन होला है। हाई चाहिँ मुखैमा छ है।
यता फर्किँदै तेल पड्केर आउँछ।
यता लाग्छ त्यहाँ, आऊ यता
ल त्यो जानु नि, त्यो सेलिएको एउटा पिस
आउनु। जाऊ यहाँ, यहाँ आउनु खाना आऊ। यहाँ बस त। ए ल खाऊ, यसरी पठाउनु। लु टोकी टोकी, म यहाँ पक्रिने। अनि लु टोकी, ओइ झर्छ, लु टोकी खर। खै त नि मिठो छ। यहाँनिर राख्नुहोस् ल। लु खाऊ खाऊ, वाममा खाऊ। स्टर्मी बेबी चाहिँ चिकन ललिपप खाँदैछ, आफूभन्दा ठुलो। खानुहोस् लु फेरि, खानुहोस् वाममा। यता पो त, यसरी पो त, यो यहाँ लु हो त्यहाँ। मिठो। हड्डी होइन, चिच्ची छ। यहाँ खाऊ, यो यहाँ हो त्यो टोका त। खोल्यो, म खान्छु। नखाने?
स्टर्मी बेबी चाहिँ 17 ठाउँ सरे पनि एकछिन मुख खाली हुँदैन होइन। के खानुभएको? यता हेर्नुहोस् न, कसले दिनुभयो? कसले दिनुभयो चिची? दित्तुले। अनि खै मामुलाई चाहिँ? होइन होइन, अझै खानुहोस्, अझै खानुहोस्, अझै खानु, भिजाने ल लु जर जानुहोस् त, दित्तु भएकोमा गएर खानु। हस्, कसले दिनुभयो अरे नानी? दित्तुले। खै दित्तु हाम्रो, खै दिक्कु? अहिले यहीँ हुनुहुन्छ भन्नुपर्छ, यहीँ छ। तालमेल त मिलाउँदैछ त मुख। यसलाई चाहिँ अलिअलि ग्रेभी बनाउँदा हुन्छ होला। सो गाइस, अरू मासुहरू चाहिँ फ्राई भइसक्यो, अनि यहाँ चाहिँ ग्रेभी यसलाई चाहिँ बनाउनु पर्ने अरे। यसलाई चाहिँ अब ग्रेभी बनाउँदैछौँ हामी।
फाइनल्ली साथीहरू, खानेकुराहरू सबै रेडी भइसक्यो। अनि अब यहाँ चाहिँ दाजुले टमाटरको अचार बनाउनु हुँदैछ। सो अब हामी सबैजना मिलेर फ्यामिली बसेर खानेछौँ। सो हेर्दै गर्नु होला है त।
मम्मी खोलिदिनु त हाम्रो परिकार आजको स्पेसल हाम्रो लेग पिस,
खुट्टा चाहिँ धोएर आउँ है सबैजना।
दाजु यता गोजे भाइ आए।
पखेटा अनि चिकनको ग्रेभी,
देउसी खेल्दै आउनुपर्छ है,
यताबाट डर लागेर उतैबाट
डर लाग्यो।
अनि यहाँ छुट्टै के हो टाउकोहरू।
त्यसो भने लागेन र।
आजको स्पेसल डिस हाम्रो
बासी छैन।
नानी खाऊ ल।
अरू त्यही भएर
हेलो गाइज, आज चाहिँ हाम्रो घरमा पार्टी हुनेवाला छ।
चोखी नखाउनु होला
पखेटा छ मलाई चाहिँ पखेटा है,
सातजना छ, सातजना छ नि।
हाम्रो फ्यामिली
दुईजनालाई पनि प्लेट ल्याउन पुग्नु।
यहाँ दुईजनालाई छुट्याइदिनुहोस् है।
पखेटा नै चाहिँ
ओइ ला
हल्लिएर आएको रहेछ।
Stormy, how are you? के खानु भएको? Come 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 come.
No coming भन न। बाजेले मलाई रुवाइ भनेर
लकडी नकमी
लखरी भने अझ कस्तो पानी परेर लखरी पनि छोरा त्यत्तिकै हो।
ठुलो पानीले कुटो है आज।
यता त फेरि घाम लाग्दैछ।
स्पेसल यो स्ट्रोमीको है बेबी।
ए त उयो त उमा प्लेटमा थियो।
उठ्यो अरे। यो चाहिँ स्ट्रोमी बेबीको हस्,
खै बेबी, खै मलाई, खै मलाई
दिक्कुले स्पेसल स्ट्रोमी बेबीलाई। स्ट्रोमी बेबी नि भर्खर उठेर निन्द्रामै छ ऊ।
ढाडो यहाँ अगाडि राख्ने।
गुड।
के के खानु मन लाग्छ खाने?
धोजीले बेसी मानिरहेछ।
स्ट्रोमी बेबीको स्ट्रोमी जत्रै छ।
घुम्न गएको घुमेर आइयो।
उ त्यो रक्सी रक्सी ल्याउ त।
यता कर।
जा
ग्लासमा गर न।
लडिजान्छ।
ऊ त सिसाको ग्लासमा।
बोटको आयो दाइ।
उ त उसले उ त ठुलो गर्नु भएको एप्सनलाई
सानले पो हेर्छ त युट्युबमा त, खुब गर्ने ठुली दिदीको त अनि बिताउँछ मलाई।
बिताएर त बितिसक्यो त। ल
दिपेशलाई
दिपेश के खाने? बियर खाने कि रक्सी खाने? तोङमा त हान्यो भने
एकछिन बस खै। स्ट्रमी त खै।
खै साँच्ची
त्यो थम्बेल गए फोटो खिच्दैन।
को रहेछ नानी?
दिदी एउटा गिलास दिनु न स्टोन।
त्यो ढोका बन्द गर।
ऊ त्यो सानो ऊ छ
को खाइहाल्छ त्यो बस्ने बोटकोले नि।
होइन दिदी, चोखी लाउँछ।
सानो अर्को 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 हो त गोलो भएको।
यो के हो?
मेरो छोरी छक्कै पर त।
मेन्सनको पनि लगाइदियो न अगाडि त्यो गरेको।
म त भागिदिन्छु त्यसो
म त
अहिले बुढो खायो भने।
यो स्टमी बेबीलाई
यता त्यो पिरा हटाइदियो भयो।
स्टमी बेबीको दिउ। अनि यहाँ पनि छ यी।
चाहिँ सवा चाहिँ।
एकछिन है।
यता उता अलिकति।
अब त सबैजना चेस गरौँ।
क्लोज भएर बस्छ।
दुईटा हगेर मरिहाल्यो।
लु चेस।
ल।
सबैजना चेस।
बिसाउनु हुँदैन।
ए बुढो त हेर्नु हेर्नु बुढो।
चेस गर्छ बिसाउनु हुँदैन क्या, यता मुख लाउनुपर्छ। ल स्टार्ट गरौँ है त। ठिक छ?
ठिक छ। भरे चिल्लो खाएर छेरेर
बाहिरको बाहिर मलाई
आज टोइलेट पो खाली हुँदैन क्या।
खानु
खानु
पल्लो घर पल्लो घर सापाटी दिनुपर्छ नि।
पल्लो घर पुग्नु पनि पुग्दा पुग्दा छेडिहालिन्छ।
बनाएर ऊ भइरहेको छ अघि नै खानु।
ओसीको छ अझ के छैन?
ओसीको छ?
मेन्सनको पनि दिन राम्रो थियो, रात राम्रै थियो, घरमा के को हुन्थ्यो।
मेन्सन यति चलाएको छ।
खामै खाम सबैजना नलजाइ।
खा गोटे। मैले गर्दा तेरो राशिफल राम्रो छ आज।
म त मास दिइहाल्नु त।
आजको स्पेसल कुक मान्छे हाम्रो दाजु है।
होइन, यो सघाएको केटोले।
कुकमा अमन भयो, फेरि रस भयो।
उतापट्टि घुमाउँदा कसैले उता घरले।
मलाई चाहिँ खत्तम भएछ नि त, मासु मासु परेछ। हड्डी
यस्तै सक्छ मासु त यस्तो के खान्छ गर्छ खाऊ।
देखिन्छ भाइ।
छैन।
यहाँनिर।
मलाई चाहिँ हड्डी मनपर्छ क्या मासु होइन।
पखेटाको चाहिँ यो
त्यसो भने सबैले हड्डी त्यहाँ नफेक्नु है, हड्डी मनपर्छ क्या हामी पनि यताबाट पनि त्यही हड्डी यतै।
बस्नु
हड्डी भन्छ नानीको हड्डी खै हड्डी कहाँ रहेछ?
मेनुको लिप कराउँदै थियो।
हेर न। के
चिप्स पनि छ।
के गर्ने मात्र राम्रो न।
यस्तो भिडियो गर्नुपर्छ क्या।
ल
आज हाम्रो दाजु र दिदीको चाहिँ बेटल पर्नु लागेको छ।
मैले 13,000 पैसा कमाएको छु भन।
दाजुले चाहिँ आज होइन 13,000 थापेर गोजीमा टाँच्छ।
त्यो त पल्लो गर्ने पुगेछ क्या।
को त्यो भाइ हो हल्ला गर्ने?
मेरो स्पेसल सपोर्टरको लागि दुईजना खाऊ ल।
हुन्छ।
पर्बिने आइज न छिटो।
हेर त उता।
आइज यहाँ। कता लुक्दैछ? आइज न छिटो।
त्यो त लजाएर आइज।
दिवेश पैसा कति?
आएर खाऊ न यहाँ।
मेरो त पैसा कुरोले साह्रो पेट गिलो हुन्छ।
हाई गर्दै। हाई गर्दैन।
खाऊ ल।
पेट चाहिँ गिलो हुन्छ।
सो गाइस, यता हेर्नु।
ल।
हामी चाहिँ खाना गइरहेको। कार्टुनमा चाहिँ हेर्नु ल भन्दैन।
इष्टमी लु खै हजुरको चिठी।
म त अहिले पो खेल्न जान्छु मान्दै हो भने ग्राउन्डतिर।
मर्नको खेल जस्तो खेल्छ
यता मेन्सनहरू।
पर्जाले कति छिटो खेल्छ? तिमीको जस्तो उमेरमा यसले सक्छ।
हेरौँ।
ला मरो।
ओके भइरहेको छ।
हाम्रो टिमले जम्मैजना राम्रै हो। प्लेन्टी नानी।
पर्जाले यति छिटो खेल्छ।
स्ट्रबेरीको चिची त अहिले काइदाले उचाल हिँड्दैछ निकै बेर।
भयो।